एभ्रिवान, यो भिडियो चाहिँ म "To whom it may concern" भनेर स्टार्ट गर्छु ल। प्रायः जस्तो सर्टिफिकेटमा "To whom it may concern" भनेर लेखेको हुन्छ नि त। So on behalf of fresh graduate, उहाँहरूको बिहाफमा चाहिँ म आफ्नो कुरा राख्छु ल। कस्तो हुन्छ भन्दाखेरि, रिसेन्टली जबहरू अप्लाई गरेँ गरेँ गरेँ, अनि त्यस पछाडि इन्टरभ्यूको लागि कल आउँछ होइन। अनि इन्टरभ्यूको कल आइसके पछाडि बस्यो, सबै कुरा डिस्कस हुन्छ होइन। So you are almost hire भन्ने कुरासम्म भइसकेको हुन्छ होइन। अनि त्यसपछि कुरा आउँछ स्यालेरीको। अब आफूले पनि सोधि आफ्नो नि एउटा सर्टेन यति अमाउन्ट त चाहिन्छ भनेर माइन्ड मेकअप गरे हुन्छ नि त। प्लस अनि त्यस पछाडि नि आफूले सोधिन्छ होइन, कति चाहिँ तपाईँहरू दिनको लागि रेडी हुनुहुन्छ भनेर सोध्यो भने चाहिँ उहाँहरूकोबाट एन्सर चाहिँ डिरेक्ट आउँदैन कि, घुमाइफिराइ आउँछ कि "Salary is not a big concern for us. Salary चाहिँ तपाईँको आफ्नो पोटेन्सियालिटी र अनि वर्कलाई कति सिरियसली लिएर गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ" हुन्छ नि। "Salary is not a big concern to us" भनेर भन्नुहुन्छ, अनि अफर गर्ने बेलामा चाहिँ 17,000, 20,000 भन्नुहुन्छ कि। सो फर अस, हामी काम नगर्ने होइन कि, हामी काम गर्छौँ, राम्रोसित गर्छौँ होइन। जति राम्रोसित यो काम गर्नुपर्छ भनेर भन्नुभएको हुन्छ नि, त्यो अनुसारले हामीले काम गर्छौँ। तर फर अस जो चाहिँ हामी भर्खरै फ्रेस ग्रेजुएट छौँ, जसलाई चाहिँ स्यालेरी कति माग्नुपर्छ नि थाहा छैन, कति लिनुपर्छ नि थाहा छैन, कसरी माग्ने नि थाहा छैन, उहाँहरूको लागि चाहिँ, उहाँहरू भन्नाले for us, for fresh graduates, salary does matter के। स्यालेरी म्याटर गर्छ। स्यालेरी म्याटर गरेको हुनाले गर्दाखेरि चाहिँ हामीले जब अप्लाई गरेको, इन्टरभ्यूको लागि आएको र हामी जब गर्छौँ भनेर पनि आएको हुन्छौँ। सो या, स्यालेरी म्याटर गर्छ। To whom it concern. Bye bye.